एसियाको ठूलो रुख गाइज धनकुटामा है, धनकुटाको डाँडा बजार भन्ने ठाउँ है। डाँडा बजार, डाँडा बजारको के पार्को माथि डाँडा चाहिँ धोजे डाँडा। अब चाहिँ हामी ठुलो रुख भएकोतिर जान्छौँ त्यो गाई चाहिँ। अहिले चाहिँ डाँडा बजार छौँ होइन हामी चाहिँ। अहिले चाहिँ हामी एसियाकै दोस्रो ठुलो रुखतिर जान लागेको। यो परको चाहिँ डाँडा बजार होइन, डाँडा बजार चोक। अनि यता दुईजना हाम्रो गाडी चाहिँ छ। यो बाटो गयो भने चाहिँ राजा रानी जान्छ होइन गाइज। अब चाहिँ हामी चाहिँ एसियाकै ठूलो रुख दोस्रो रुखमा चाहिँ जानु लागेको त। यी एसियाको दोस्रो ठूलो बरको रुखले लाप्चे टार धनकुटा, लाप्चे टारको खेल मैदान। ल अब चाहिँ हामी यहाँदेखि चाहिँ उँधो झर्छौँ है त। ल यता यी
कति घन्टा लाग्छ नि?
घन्टा सन्टा त थाहा छैन, ठुलो रहेछ, बर परेछ त, बरको बर परेछ त। ल अब चाहिँ हामी ओह्रालो झऱ्यौँ है। कति कति लाग्छ टाइम चाहिँ थाहा छैन। फर्स्टचोटि जाँदा हेरेको एसियाको ठूलो रुख दोस्रो बर। अहिले चाहिँ हामी डाँडा बजारबाट चाहिँ ओह्रालो लाग्यो है त, ओह्रालो लाग्यो। पछाडि दुईजना हुँदैछ होइन। त्यो गाइस एकदम दामी, आजको यात्रा चाहिँ दामी हुँदैछ। पानी पर्ला पर्ला जस्तो हुँदैछ होइन। त्यही हो बाटै यस्तो छ। अरूहरू यता हुँदैछ। छिटो जाऊ है, छिटो जाऊ। एसियाको दोस्रो ठुलो रुख है, एसिया पैसेलु रहेछ यहाँनिर। ए पैसेलु गाइज, पैसेलुको पात। ल छिटो छिटो कति लाग्छ, कति 2 मिनट भएछ हामी हिँडेको डाँडा बजारबाट, डाँडा बजारको चोकबाट होइन। यो गाइज ओह्रालो, यो चाहिँ चर्च रहेछ त तलतिर चाहिँ। आमा खुट्टै दुख्दो रहेछ नि त। गाडी त जान्थ्यो क्या र नि यता त, गाडी त जान्थ्यो क्या र नि त्यता त। त्यही त है। अब चाहिँ सरर झर्ने गाडी चाहिँ जान्थ्यो जस्तो हामी चाहिँ। हजुर खोइ ल नन स्टप ट्याक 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 जाने हो। यहाँ चाहिँ अस्तिदेखि जानु पऱ्यो भन्दै रहेको होइन, आउनु पऱ्यो भन्दै रहेको, आएन। अस्ति तिहारमा पनि आउनु पऱ्यो भनेर सेटिङ मिलाएको, मिलै मिलेन। आज चाहिँ नसोचेको बेला आइयो क्या, म त सोचेको पनि थिएन यहाँ त। आज त टक्कसँगले एसियाको ठुलो दोस्रो रुख होइन है, होइन त, एसियाको ठुलो रुख। खुट्टै दुख्दो रहेछ बाटो चाहिँ यस्तो चाहिँ तलतिर झर्ने बाटो चाहिँ निकै तल पो छ के र बाटो चाहिँ। छिटो है छिटो। एसियाको ठुलो रुख दोस्रो पो त, खालि दोस्रो, एसियाको दोस्रो ठुलो रुख। आया खुट्टै दुख्न थाल्यो। खै बाटो त खासै यहाँदेखि पर कतिको टाढो हौ, यस्तो त गाडी हिँड्थ्यो होला नि यार, गाडी छोडियो। यता चाहिँ चो अरे है, चो लिम्बू भाषाको चो, यस्तो ठाउँलाई चो भन्छ नि त लिम्बू भाषामा होइन। खै बाटो एसियाको ठुलो रुख हिँडेर चाहिँ दामी छ जस्तो लागेको थियो, खै त रुख चाहिँ बरको रहेछ होइन। ऊ पाहाडतिर चाहिँ यस्तो चाहिँ राजा रानी जाने बाटै गाइस त पारी। ऊ परको ग्राउन्ड छेउमा पो के हो, फुटबल मैदान भन्नु पनि देखाउँदैछ माथि आरोमा त। खै कहाँ कहाँ कस्तो हुस्से गुरु कुद्दैछ होइन। खोइ त बस्ने ठाउँ यस्तो दामी रहेछ है गाई चाहिँ दाइ। खोइ त यता उता खोइ त ए ऊ पर टाढो रहेछ नि, कहिले पुग्ने त्यहाँ त नि। ओ परको पो त हो, यहाँको टाढो रहेछ नि पर। हो एसियाको ठुलो रुख छ नि। ल म चाहिँ यहाँ बसेको छु है त। आया यता लालीको हामी चाहिँ तल झरिसक्यौँ है, आधीभन्दा पनि हामी अलिकति चाहिँ हिँडिसक्यौँ होला। डाँडा बजारदेखि टक्कसँगले कति लाग्छ अरे, आधी घन्टा लाग्छ अरे डाँडा बजारदेखि चाहिँ होइन। हामी चाहिँ कति 6-7 मिनट हिँड्यौँ होला, 6-7 मिनट हिँड्यौँ होला। बाटो चाहिँ यस्तो छ गाई छ, बाइकहरू चाहिँ मजाले जान्छ। अब हाम्रो गाडी चाहिँ अलिक जानु मानेन, जानु चाहिँ जान्थ्यो होला, निस्किनु थियो होला क्या। पुरानो खालको भ्यान कि हाम्रो गाडी चाहिँ, त्यही भएर। यसमा यता पछाडि दुईजना आउँदैछन्। अनि रुख चाहिँ बरको रहेछ, त्यही हो एसियाको दोस्रो ठुलो रुख हाम्रो नेपालको, तपाईँ धनकुटाको लाप्चे टार भन्ने ठाउँमा रहेछ है त गाइस। ल बाटो चाहिँ यस्तै हो, तपाईँहरू पनि आउनु होला है। बाटोहरू चाहिँ यस्तो छ। अगाडि दुईजना, ए पछाडि दुईजना आउँदैछन्,
आउँदैछ
के खाँदै आउँदैछ, के खाँदै खै त च्याप्टे कि ट्याप्टे खाँदै रे।
हुँदैछ यहाँ यस्तो छ है।
बाट
यहाँ लाली गुराँस देखाऊ,
लाली गुराँसको
लाली गुराँस कस्तो
कति मजा आएछ भरे आउँदाखेरि म
सक्नुभयो?
ल ल ल जाऊ।
लाली गुराँस चम्पा चमेली
बाइकहरू चाहिँ मजाले हिँड्ने रहेछ। त गाडी चाहिँ आउँथ्यो होला, निस्किनु चाहिँ अलिक गाह्रो गाह्रो हुन्थ्यो होला।
ठोकिन्छ र
धनकुटा, हामी चाहिँ धनकुटाको लाप्चे टार भन्ने ठाउँ झर्दै क्या, लाप्चे टार, लाप्चे टार
खाएन, म त खाइसकेँ।
खानुहुन्छ अझै? म त खाइसकेँ
के टन्नै छ त, त्यो पनि होइन बोट।
फ्याँकिदिएँ म
अहिले भरे म
ए
कस्तो मिठो हुँदो रहेछ।
अझै पनि यहाँको रहेछ।
यतातिरै
रहेछ। दही बोक्नु भयो कि के बोक्नु भयो?
लोकल
लक्सी। ए कहाँ लानुभएको?
दाइ तलको रुखमा कति लाग्छ टाइम? आधी भयो,
आधी चाहिँ भयो, अब 20 मिनट जति लाग्छ।
अझ 20 मिनट। हस् धन्यवाद दाइ। आज बजार लाग्छ डाँडा बजारमा?
शनिबार लाग्छ, तर पर फुटबलले गर्दाखेरि आज मान्छे सबै उता बजार
फुटबल चाहिँ कहाँ हुन्छ ग्राउन्ड चाहिँ?
पर मान डाँडा मुनि
माने डाँडा भनेको चाहिँ डाँडा बजार कुद्दै?
डाँडा बजार सिधै पर गुम्बादेखि।
ए ए ए हस् दाइ धन्यवाद। ल लाली गुराँसहरू पनि टन्नै फुल्दो रहेछ।
रुद्राको
लाली गुराँसहरू चाहिँ यतातिर पो रहेछ, अस्ति तिनजुरेमा एउटा देखिएन। अब यता ठ्याक्क 20 मिनट लाग्छ रे भन्छ नि यताको मान्छेलाई, हामीलाई त लाग्छ होला। यो लाली गुराँसहरू त
अहिले त ठिकै छ, भरे निस्किनु पो गाह्रो गाह्रो सास बढ्छ जस्तो।
उकालोमा त निकै
लाली गुराँस
राम्रो
हाम्रो फोटो खिच्यौँ न हौ एउटा, ढिलै भयो आउनुभयो।
दाउरा राख्दो रहेछ है।
दाउरा के राम्रो
त्यो धनकुटातिर चाहिँ दाउरा यसरी राख्दो रहेछ है त गाई।
हेर तल।
ए चाहिँ ठुलो रुख हिँडेको है, एसियाको दोस्रो ठुलो रुख, एसियाको ठुलो रुखतिर चाहिँ हिँडेको। हामी चाहिँ आधीभन्दा अलिक बेसी हिँडिसक्यौँ होला। डाँडा बजारदेखि चाहिँ आधी घन्टा लाग्छ भन्थ्यो। त्यही अब कतिमा पुगिन्छ थाहा छैन। हामी चाहिँ हिँड्दैछौँ बिस्तारो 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 होइन। अनि यतै दुईजना र दुईजना तिनजना मात्रै झर्दै चल्लाहरू चाहिँ खोइ त पुगिनु लागेन यार। अब यता कहाँनिर सर्टकट बाटो छ र मान्छेलाई सोद्धाखेरि सर्टकट बाटो बताउँदै थियौँ। फुलहरू त दामी दामी छ त होइन, फुल त कति कति धनकुटामा यस्तो फुल त खै त है, बाटैतिर फुलै फुल, फुल त जताततै। अब चाहिँ पुग्नु पुगिन लाग्यो जस्तै छ है बरमा ठुलो रुख भनौँ न, एसियाको ठूलो रुख रे हौ। ए एसियाको दोस्रो ठूलो रुख, एसिया आम्बो, एसियाहरूको सानो त। र यो चाहिँ ओखरको बोट। खै त कता बाटो चाहिँ कता, यहाँ पनि छ त बाटो त अर्को, यहाँ पनि छ त अर्को बाटो त। ल यहाँ चाहिँ अब यहाँबाट चाहिँ सर्टकट छ अरे। यहाँ बाँसघारीको साइनबोर्ड भन्नुहुन्थ्यो बज्यूले, अब बाँसघारी चाहिँ आइपुग्यो। अनि चाहिँ टक्कसँगले चाहिँ होइन, अनि यहाँदेखि चाहिँ ओह्रालो लाग्नुपर्छ भन्दै थियो। अब चाहिँ यहाँदेखि चाहिँ हामी सर्टकट हानिदिने हो जस्तो छ है। एकदम
आज
हुँदैन होला, फुटबल त्यहाँ कहाँ खेल्छ अरे?
एसियाको दोस्रो ठूलो बरको रुख रे लाप्चेटार।
उतै जानु अरे, उतै अरे,
ओह्रालो कि यही त रहेछ।
यार देखाएको छैन।
हेर त अनि उदेखि ओह्रालो सर्कट लाग्नु भन्थेन, रोडै रोड नजानु भन्थ्यो भनेको होइन बज्यू।
देवीलाई चढाउनु यहाँ बोकेको।
अब चाहिँ
जाने बाटो एसियाको ठुलो बर्को
बर, अँ बरको रुख हौ।
ओ तल रहेछ, टाढै रहेछ नि। धनकुटाबाट ठ्याक्कै के अरे डाँडा बजारबाट आधा घन्टा लाग्ने रहेछ। बाटो चाहिँ यस्तो छ,
आज गेम खेल्ने त बन्द हुँदैन होला हौ,
बाइकहरू त घर र
खोइ अँ होला कि
बन्द हुँदैन पनि भन्दै
आउँछ।
उठेको छैन भन्दै थियो। अँ 2 बजी खुल्छ अरे त्यहाँदेखि कति एकैचोटि 5 बजी मात्रै आउने भन्थ्यो। अब 5 बजी
5 बजी पुग्यो भने भइहाल्यो नि।
त्यही त खुल्ने बेलामा चाहिँ रोड छोडेर चाहिँ टक्कसँगले यता बस्नुपर्छ।
पुगिन्छ होला त घर।
तर एरोहरू यसरी राखिदिएको रहेछ है, एरोहरू यसरी राखिदिएको छ। रोड चाहिँ यता यो माथि डाँडा बजारबाट स्ट्रेट आएको रोड हो यो चाहिँ होइन। त्यहाँबाट चाहिँ यता यस्तो छ लाप्चेटार। अनि यहाँदेखि चाहिँ टक्क यता बसेर चाहिँ यसरी जाने हो गाइज। ल है त बाटो जस्तो छ है। ए तल देख्दैछु, यहाँदेखि चाहिँ यसरी ढलान गरेको छैन। अझ हामी पुगिन लागि जस्तो छ, ऊ देखिँदैछ होइन। त्यो यहाँदेखि चाहिँ ढलान गरेको रहेछ। रोड चाहिँ माथि छोडियो, रोडदेखि यता आएर चाहिँ यस्तो रेलिङ यहाँदेखि चाहिँ रेलिङ लगाएको रहेछ। यहाँ चाहिँ ढलान पनि रेलिङ भयो होइन टक्कसँगले। अब चाहिँ पिपल चाहिँ त्यहाँ ए बर चाहिँ त्यहाँ देखिँदैछ। अझ चाहिँ ए बाटो चाहिँ यस्तो छ गाइज। ए आया अझ चाहिँ पुग्न लाग्यो है त गाइज। पुग्यो है त पिपलको रुख पुग्ने बेला चाहिँ यस्तो सिँढीहरू बनाएको छैन टक्क। पिपल भन्दैछ फेरि बरको होइन। अनि बर चाहिँ खासै अग्लो चाहिँ छैन गाइज होइन, तर ठुलो चाहिँ तल फेद चाहिँ लास्ट ठुलो रहेछ। बाटो चाहिँ त पछाडि चाहिँ यता छ, यस्तो छ होइन। त्यही हो गाइज। ल अब बरको हामी चाहिँ एसियाको दोस्रो ठुलो बरको रुख आइपुग्यौँ धनकुटाको डाँडा बजारमा छ होइन। टक्कसँगले अब चाहिँ यता पुग्ने बेलामा चाहिँ पुरै यस्तो बार रेलिङ लगाइदिएको छैन, रुख चाहिँ आइपुग्यो। तर यसको हाँगाहरू चाहिँ रुख भुइँतिर होइन, यसरी भुइँतिर छ गाई चाहिँ, यसरी वरिपरि भुइँतिर कत्रो रहेछ रुख, हेरिहाल्नु होला। रुख चाहिँ यत्रो छ है, विश्वको ठुलो रुख, विश्वको ठुलो दोस्रो खालि ठुलो भन्छ साला मुख पनि के कुचाइदिनु पर्ने होइन। अब आइपुग्यो गाई चाहिँ। ल अब चाहिँ म एक राउन्ड हान्छु होइन। मैले चाहिँ अघि भिडियो खिचेको थिएँ, अघिको भिडियो कता गयो गयो, अनि त्यही भएर अघि पूजासुजा गरेको भिडियो पनि थियो होइन। यता चाहिँ यता छ, यत्रो छ है, यत्रो छ है पिपल। ल पिपल यहाँदेखि म एक राउन्ड आउँछ, कति लाग्दछ त। ल टक्कसँगले पिपलमा चाहिँ म एक राउन्ड आउँछ है त। कत्रो छ गाई, 53 कति सेकेन्ड लाग्दो रहेछ होइन, यस्तो छ टक्कसँगले। रुख चाहिँ सानो छ त रुख। पुरै हाँगार चाहिँ भुइँतिर क्या है गाई छ, भुइँतिर छ है हाँगार चाहिँ रुखको चाहिँ। यता चाहिँ पूजा पनि गर्दो रहेछ होइन त्यो। यता चाहिँ पूजा पनि गर्दो रहेछ होइन। पूजा अनि बर त कत्रो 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 कुरै नगरौँ बरको त। यस्तो गएर यता यस्तो छ, त्यो एकदम ठुलो छ गाई छ। यता घन्टी पनि रहेछ, कत्रो कत्रो रुख त यही कत्रो छ है। यतै यता सब हाँगाहरू फेरि भुइँतिर लडिरहेको छ गाई एकदमसँगले होइन। त्यही हो गाई। ल म चाहिँ घुमिसकेँ, म यहाँदेखि घुमेको, अब चाहिँ आइपुगेँ त। एसियाको ठुलो रुख पनि घुम्यो, एसियाको दोस्रो ठुलो रुख है त। ल म चाहिँ एसियाको दोस्रो ठुलो रुख घुमिसकेँ होइन। त्यो यता छ है, यता छ है, आमामा दामी। अनि टक्कसँगले यस्तो छ। यतानिर पर डाँडा बजार आर्थिक सहयोग रे यो, यता बाथरुम साथरुमहरू पनि बनाएको रहेछ होइन। ल यता चाहिँ यत्रो छ है पिपल, बर चाहिँ खालि पिपल भन्दैछु। ल यता यस्तो छ है। अब चाहिँ फर्केको गाई छ। ल है त गाई छ, यत्रो छ है पिपलको रुख चाहिँ यत्रो। ल गाई बाई बाई टाटा।